सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म तपाईँहरूको यो झाक्री दह देखाइरहेको छु। यो झाक्री दहमा निकै फोहोर हुन थालेको थियो। यो चाहिँ विशेष गरी यो माथिबाट चाहिँ यहाँ फालिँदो रहेछ। यहाँनिर यहाँ फोहोरहरू, यहाँ बोतलको बिर्कोहरू यस्तोहरू नगरिदिनु होला। यहाँनिर चाहिँ बोतलको बिर्कोहरू पुरै एकदम छराएर राखेको छ, छरिँदैछ यहाँनिर। बोतल खाएर यो माथिबाट फालेको यो फोहोर देखिरहेछ। यहाँ ती सफा राखेको ठाउँमा यहाँ झाँक्री पुरै बसिरहेको। यहाँ कल्चौडा चरा, कल्चौडा जस्तो चाहिँ भएन भन्छन्, अब यो एक्ज्याक्ट भएन होला, तर यो मानिलिउँ कल्चौडै हो। कमिटी मिलाइदिएको मात्रै हामीले। आहा, भ्यागुताहरू झ्याम्के झ्यामाएको यहाँ माछाहरू। अनि यहाँनिर चाहिँ यो ढुङ्गा माथिबाट ढुङ्गा हानेर यहाँनिर पुरै गर्दैछन्। यहाँनिर यस्तो पनि नगरिदिनु होला, सबैले यो हेर्नुपर्छ। यो ढुङ्गा हानेर पाहाको मुखतिर पुरै हानिदिएको छन्। यस्तो घाममा पनि मितेरी पुलमा फोटो खिच्नेहरूको ताती छ। हरेक दिन सोमषष्ठी पात घुम्न आउनेहरूको भिड छ। ल आदरणीय दर्शक महानुभावहरू, यहाँ हाम्रो छिन्ताङबाट आउनुभएको हाम्रो बहिनीहरू बान्तावाछाहरू नै रहेछ। यहाँ भाग्य चिट्ठा भन्दा पनि अह छिरा होइन, लु शुभ दिन। ओहो ल, कतिले छिराउँदैन यहाँ, अस्ति 50 रुपियाँ हान्दा नछिराएको। लु बहिनीले एकै तालमा झन्नै तपाईँ लु झन्नै छिर। लु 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 सबैले हान्दा हुन्छ नि, अरू नानीहरूले नि हान न हान। यो त एउटा मनोरञ्जन पनि हो क्या। अब के हुन्छ अर्को कुरो हो कि, तर यो चाहिँ मनोरञ्जनको लागि हो खासमा चाहिँ। लु एकजनाले चाहिँ माछाले पाहाले चाहिँ पैसा खान्छ है, पैसा फाल्दा कोइन फाल्न पाइन्छ यहाँ, तल साट्नु पाइन्छ है काउन्टरमा। सक्यो? ओहो ल ल, मान्छेले 100 रुपियाँ हान्दा त छिराउँदैन। यो चाहिँ हाम्रो गाउँघरको मौलिक छ नि, एउटा गाउँतिर झाँक्रीले बच्चा लाग्यो अरे भन्थ्यो नि होइन, त्यही कथा हो यो चाहिँ। अनि त्यो मिलाइदिएको, तलतिर कल्चुरा चढा छ भित्तामा होइन, तल पा हो, माछा चाहिँ साँच्चैकै हालिदिएको। अब अरू चाहिँ पाहाहरू चाहिँ अब लेकको पाहा चाहिँ यहाँ पाइँदैन होइन। यो विशुद्ध पर्यटकहरूलाई मनोरञ्जन, यसो बच्चाहरू आउँछन् होइन, माछा देख्दाखेरि रमाइलो मान्छन्, त्यसको लागि हो खास यो चाहिँ। यो चाहिँ फोहोर फाल्ने ठाउँ थियो पहिला, यहाँ पुरै फोहोरै फोहोर थियो होइन, यहाँ हटाइवरी यसलाई चाहिँ दहको रूपमा दिएको, किनभने अहिलेको बच्चाहरूले त दह नै, दह भनेको के थाहा छैन नि त, झाँक्री भनेको।
यो भएन, यो भएन।
ल यहाँ हाम्रो बहिनीहरू चाहिँ छिन्ताङबाट आउनुभएको रहेछ। छिन्ताङ कुन ठाउँ अरे?
छिन्ताङ ललानी टारी।
ललानी टारी।
हजुर।
ए अनि नाम भनिदिउँ न ल।
नमस्ते, मेरो नाम चाहिँ निस्मा राई। हाल म यहीँ धरानै बस्छु।
ए पढ्दैछ यहाँ? कुन चाहिँ कलेजमा?
हजुर, यहाँ बस्छु। म महेन्द्र पढ्छु।
ए महेन्द्र कलेजमा।
हजुर।
कुन इयर?
मेरो अहिले थर्ड सेमेस्टर हो।
Third semester.
हजुर।
कुन फ्याकल्टी?
मेरो एमबिएस हो।
ओहो ल बधाई छ, यति सानो उमेरमा भर्खर क्लास 8मा जस्तो देखिँदैछ, ढाँटेको त होइन नि?
त्यस्तै छैन, होइन, म पढ्छु यहीँ।
ए ल ल बधाई छ।
हुन्छ।
ल अनि कस्तो लाग्यो त पार्क अब?
यहाँ एकदम राम्रो छ नि, सबै राम्रो बनाउनु भएको छ। अनि आएर खुसी लाग्यो। अरू ठाउँै छैन धरानमा, अहिले ठाउँै छैन जस्तो छ। यहीँ बनाउनु भइरहेछ, खुसी लाग्यो।
अझै बनिँदैछ, यो त अझै बनिसकेको छैन। आज चाहिँ यो फाउन्टेन त अझ बिग्रेको छ कि यहाँ बनाउँदैछौँ।
हजुर, त्यहाँ एउटा साथी, हाम्रो नयाँ साथी थियो, उसलाई चाहिँ धेरै घुम्ने मन थियो, त्यही भएर घुमाउनु लिएको।
ए हो ल
त्यही फाउन्टेन पनि देखाउनु थियो, तर आज चाहिँ अलिकति
बिग्रेर अब अर्को शनिबारदेखि चाहिँ हुन्छ सायद, भोलि जोड्छौँ होला, रेडी भइसकेछ बनाएर, फेरि फेरि आउँदै गर्नु ल।
हुन्छ, हामी फेरि आउँछौँ।
ल thank you.
यो पनि राम्रो बनाउनु भएको रहेछ, यो कन्सेप्ट पनि मन पर्यो।
कन्सेप्ट नै एउटा अलिकति युनिक छ हाम्रो यो पार्कमा, लगभग अरू पार्कमा जस्तो मिल्दैन क्या। जस्तो यो रोज गार्डन छ नि, यो पनि अरू ठाउँमा रोजै रोजको गार्डन प्रायः छैन रहेछ, यो नै फर्स्ट हो।
यहाँ राम्रो बनाउनु भयो नि।
ए फाउन्टेनको त्यो बिग्रेर अहिले बनाउँदैछौँ, अब यो भोलि हामी जोड्छौँ होला, त्यो मोटर जलेछ कि, अनि मेन्टेनेन्स पनि गर्दैछौँ। लु खुसी लाग्यो।
हुन्छ।
ल ल हाम्रो श्रम संस्थामा welcome छ, फेरि घुम्दै गर्नु, साथीहरू ल्याउनु। ल हाम्रो छिन्ताङका नानीहरूले राम्रो कम्प्लिमेन्ट दिएर गइसके। यहाँ अझै हामी लाइटिङहरूको काम गर्दैथ्यौँ, यहाँनिर आरबिजी लाइट हाल्नलाई। र यो विशेष गरी अहिले झाँक्री त निकै आकर्षणको एउटा थप आकर्षण यहाँ भइरहेछ। यहाँ कोइन लगाउने, माछा हेर्ने, लाइभ माछा भएको कारणले गर्दाखेरि यहाँनिर यसले हो ल एकै तालमा ओहो लु दुईजनाले यहाँ अस्ति 100 रुपियाँ हाल्दा त नछिराएको छन् यहाँ। एकै तालमा लु आहा लु खतरा यो हो नि त नि। ल उहाँले पनि कोइन छिराउनु भयो। यो अघि नै कुरा गरियो, यो चाहिँ विशुद्ध यो पर्यटकहरूको मनोरञ्जनको लागि भएको कारणले गर्दाखेरि।
भगवान्जीको एउटा ऊ पनि राखिदिनु पर्छ त्यहाँ।
हजुर
मूर्तिहरू।
ल हाम्रो माछाहरू निकै ठुल्ठुलो भइसकेको छ। अस्ति ठुलो माछा चाहिँ चोरी भयो, अब सानो माछाहरू नि
ए तपाईँहरूको राति पनि ड्युटी छ कि?
अलिक
रातिको?
यो ठुलो चाहिँ पहिलाकै माछा, यो चाहिँ ठुलो चाहिँ
अनि राति चाहिँ त्यहाँ 9 बजेपछि चाहिँ हुन्छ।
यो मसिनो चाहिँ अस्ति भर्खर हालेको।
सिसी क्यामेरा चारैतिर छ हाम्रो, त्यस्तो केही भइहाल्यो भने अब चाहिँ पक्रिन सकिहाल्यो नि।
होइन, यति गरेपछि तपाईँहरू राति चाहिँ उठ्नुहुन्छ।
ल हाम्रो लाइभ माछाहरू
होइन, त्यही भित्र चाहिँ
यहाँनिर उफ्रिरहेका छन्।
ए अँ छ त्यहाँ पानी अलिक माथिसम्म छ नि।
दर्शक महानुभावहरू, अहिले यो ठाउँमा यहाँ देख्न सकिन्छ, यहाँ पनि यहाँबाट पानी छिर्छ भनेर पहिला पनि वाल चाहिँ लगाएको हो यो। यहाँ देख्न सकिन्छ यो ठुलो वाल छ, तर यो कस्तो हाफ मात्रै लगाएछ, यहाँबाट पनि पानी छिर्नु सक्थ्यो होइन, यहाँबाट छिरेर क्षति हुन सक्छ। त्यो भएर अहिले यहाँनिर अलिकति वाल हाल्नको लागि यहाँ पनि उठाइँदैछ, झन्डै झन्डै त्यो माथिको हाइट बराबर यहाँनिर वाल उठाउनको लागि तयार। अनि यहाँनिर यो ठाउँमा यहाँदेखि चाहिँ यसको यो फ्रेमहरू तयार पारिँदैछ। यहाँनिर ठ्याक्कै यहाँबाट यस्तो गरेर यो तरिकाले यो प्लम ढलाइ हुँदैछ। यहाँ प्लम भनेको यो रिटेनिङ वाल उठ्दैछ। यो रिटेनिङ वाल उठाउनको लागि यो गरिँदैछ। तल फर्म बनाएर निकालिँदैछ। ठ्याक्कै यसरी अहिले यो लाइन कोरिएछ। यसरी 16 मिटर तल लगिन्छ। यति भएपछि लगभग लगभग यो हाम्रो welcome truss जोगिनेछ। आज चाहिँ नारायण पथमै व्यापक काम भएको कारणले आज श्रमदाताहरू यहाँ आउनु भएन। सायद एक दुई दिन त्यहीँ लाग्नुहुन्छ होला, किन यो फर्माको काम भइरहेछ। यो फर्मा रेडी भइन्जेलसम्म उतै काम हुन्छ। त्यस पश्चात भने यहाँ फेरि सबैजना आउनुहुन्छ। र यो हरेक दिन यहाँ देख्न सकिन्छ श्रम संस्कृति पार्कमा आन्तरिक पर्यटकको एकदम चहलपहल छ। हरेक दिन यसरी आउने जाने होइन भइरहेछ। आज नर्मल डेमा पनि यतिको धेरै पर्यटकहरू आइरहनु भएको छ। पोखरा लमजुङबाट बिहानै आउनुभएको पर्यटक पनि भलाकुसारी गरियो। उहाँहरू चाहिँ बाइकमा सिधै आउनुभएको रहेछ। राति होटलमा बसेर बिहान श्रम संस्कृति पार्क घुम्न आउनुभएको थियो। र अहिले चाहिँ दिउँसो चाहिँ नारायण पथकै श्रम दानमा उहाँहरू चाहिँ अहिले जानुभएको छ। पानी यहाँनिर यतिको पानी चाहिँ आइरहेको छ यहाँ। अनि दर्शक महानुभावहरू, यहाँनिर हाम्रो पद्मा शोभा बहिनी हुनुहुन्छ यहाँ। यो पद्मा शोभालाई धरान 17बाट 10,000 आर्थिक सहयोग गर्नुभएको थियो। यो एसएनएस चौतारा बनाउँदा अनि केही अगाडि लगिसकेँ अघि मैले। यसरी यो ठाउँमा चाहिँ यो चौतारा बनाउँदाखेरि सुरुमा आर्थिक सहयोग गर्नुहुने हाम्रो पद्मा शोभा राईबाट आज पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,16,000 बराबरको आर्थिक सहयोग गरिसक्नु भएको छ। त्यसै गरी यहाँ श्रमदाताहरूलाई गिफ्ट पनि टन्नै लिएर आउनु भएको छ, थुप्रैले गिफ्ट ल्याउनु भएको छ। त्यो गिफ्ट मध्येमा यहाँ मेरो पनि भागमा यहाँ परेछ, मलाई पनि ल्याइदिनु भएको छ यहाँ। यहाँ एउटा राम्रो ग्लास, यो आर्मीको ग्लास ल्याइदिनु भएको छ, यो चेन्जेबल। पहिला पनि मेरो थियो यो, तर यो चाहिँ यो खालको ग्लास एकदम राम्रो ग्लास हो। यो चाहिँ ड्राइभिङमा एकदम राम्रो यो, र विशेष गरी प्याराग्लाइडिङ गर्दा पनि हामीलाई एकदम युजफुल छ यो चाहिँ। यो ग्लास चाहिँ यो चेन्ज पनि गर्न मिल्छ। यो ब्युटिफुल गिफ्टको लागि धेरै धेरै धन्यवाद छ पद्मा शोभा बहिनीलाई। यो पहिलाभन्दा अलिकति फरक टाइपको आएको रहेछ अहिले चाहिँ। यो चाहिँ विशेष गरी आर्मीहरूले। त्यसरी एउटा राम्रो ब्युटिफुल टी सर्ट पनि ल्याइदिनु भएको छ है। ओहो ल, पार्कमै आएर यहाँ अघि बुझाइदिनु भएको थियो नाइकीको टी सर्ट। ल मिटरी पुल देखाएर मेरो ब्याकग्राउन्डमा टी सर्ट पनि आएको छ। पार्कमै गिफ्टहरू ल्याइदिनुहुन्छ। यसले नै हामीलाई चाहिँ यही नै ऊर्जा हामीलाई यसरी सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ पद्मशोभा र भाइलाई। ल श्रम संस्कृति पार्कमा यसरी अम्बकहरू फल्न थाल्यो है। अब अम्बकहरू फल्न थाल्यो, फुल्न थाल्यो यो बगैँचामा। हेर्दा हेर्दै आँपको रुखहरू यति ठुलो ठुलो भइसक्यो। अब केही वर्षदेखि त यहाँ पुरै फल फल्न थाल्नेछ।
हजारौँ श्रमदाताहरूले रोप्नुभएको यो आँप यत्रो भइसक्यो, यता जान्छ र चराहरू यहीँ उडिरहेको छ, चरा चुरुङ्गीहरू। ओहो, ज्याकरन्डा फुलेछ र यहाँ। आहा, यति सानोमै फुलेछ। ओहो, ज्याकरन्डा ल है, संस्कृति पातमा ज्याकरन्डा फुलेछ यहाँनिर, ज्याकरन्डा फुलेछ यहाँ, यति सानोमै फुलेछ हौ यो त। My God, अब झन् यो सबै फुल्दा कस्तो हुन्छ होला यहाँनिर। आँपहरू यस्तो मजाले यतै बगरमा। यतापट्टि यहाँ हेर्नुहोस् त, यहाँ पर्यटकहरू यति धेरै पर्यटकहरूले यहाँ पानी खाइराख्नु भएको छ। यो ढुङ्गे धाराको पानी यहाँनिर यस्तो मजाले प्रयोग गरिराख्नु भएको छ। ल, अहिले चाहिँ म संस्कृति पार्कको प्रवेशद्वारमा छु। यहाँ ढुङ्गे धाराको पानी त्यो मजाले पिइराख्नु भएको छ यहाँनिर। यहाँ आउनुहुने आन्तरिक पर्यटकहरूले यहाँ देखिराख्नु भएको छ। यहाँनिर आन्तरिक पर्यटक अहिले यति धेरै आइराख्नु भएको छ साँझको समयमा। विशेष त हाम्रो यो ढुङ्गे धारा निर्माण गरिदिने गोकुल दाईलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यो बनाइदिनु भएको ढुङ्गे धाराको कारणले गर्दाखेरि यहाँ आउनुहुने पर्यटकहरूले तिर्खा प्यास मेटाइराख्नु भएको छ। यति मिठो छ यो पानी, फेरि यो मुहानको पानी हो। त्यसो भएको कारणले गर्दा यहाँ धेरै पर्यटकहरूले यहीँ आएर पानी खाने भनेर भन्नुहुन्छ। कारण चाहिँ यो पानी मिठो भएको कारणले गर्दा पनि हो र एकदम मूलको पानी भएर यहाँ आएर खाना रुचाउनुहुन्छ धेरैजना। ल, यति तिर्खा। ल, यहाँभित्र चाहिँ श्रम संस्कृति पार्कभित्रको यो श्रम चौतारी एरिया यहाँ देखिराख्नु भएको छ। यहाँ फुलहरू टक्कमक्क फुलिरहेछन्। यहाँनिर रेलिङको काम धमाधम, हाम्रो पनि काम धमाधम भइरहेछ। ल, गोर्खा चौतारीबाट निर्माण भइरहेको यो बाटो रेलिङ सबै यहाँ देखिराख्नु भएको छ। धमाधम काम भइरहेछ यहाँ द्रुत गतिमा। जेठ अन्तिमको डेडलाइन भएको कारणले गर्दाखेरि यहाँनिर एकदम द्रुत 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 गतिमा। केटाहरू त सरेन त, बामे सरेको सरेकै भयो त हौ। अनि एकदम स्पिडमा जानु पर्यो नि त हौ। ओहो, ल ल, स्याहार दाजु, स्याहार स्याहार। ल,
एकदम गाह्रो छ कि तपाईँको, किनभनेदेखि
डेडलाइन आइसक्यो है। काम अझै फिनिसिङमा टाइम लाग्छ नै। मेरो पनि त्यो 15 गतेको थियो, नसकिने भयो। हजुर, ल उहाँहरू त्यति बेला नै लगभग त्योभन्दा अगाडि नै हुन्छ हुनु त।
हाम्रो सक्दा त सक्छ होला नि।
ए, यहाँ त आरसिसी नै पो गरियो हामीले। ओहो, ल पुरै नर्मल्ली अब हाम्रो पारा हो भने चाहिँ पुरपार गरेर सोलिङ गरेर लिपल्याप क्र्याक। ल यहाँनिर इन फ्युचरको शुद्ध हेरेर यहाँनिर अहिले मजबुतीको लागि यो जिसीको इन्ट्रान्समा यसो गरेर चाहिँ यहाँ will चेयरको वे पनि बनाइँदैछ यहाँनिर। यहाँ यो साइडबाट चाहिँ will chair हुन्छ, तल्लो साइडबाट चाहिँ स्टेयर सिँढी हुन्छ भने यहाँबाट चाहिँ will chair. Gorkha चौतारीको यो कर्नर गार्डन यहाँ देखिराख्नु भएको छ। यहाँनिर मिनी चौतारीको लगभग अन्तिम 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 चरणमा आइसक्यो यहाँनिर। यो पनि निकै राम्रो बनेको छ यो, निकै आकर्षक फिनिसिङ वाइज। ल अर्किड कस्तो मजाले यहाँ अर्किड भइरहेको छ यहाँनिर। काम धेरै छ, डेडलाइन आइसक्यो। ल माछा पोखरी यहाँनिर, दुध पोखरी यहाँनिर, यो बेन्चहरू लगभग कलर भइसक्यो। ओहो सेवारो सेवारो सेवारो, यतै हुनुहुन्छ?
भर्खर यहाँ
डेडलाइन आइसक्यो होइन, काम
बिसक्यो यहाँ त काम जति उति तन्के तन्कै छ।
फिनिसिङमा फेरि टाइम लाग्छ नै मोस्टली होइन।
ल हामी लाग्यौँ।
ल ल ल हुन्छ हजुर। उहाँहरू एकदम हरेक दिन यस्तो राम्रो टिम छ उहाँहरूको अहिले, जिसी टिम। त्यो टिमले अहिले हरेक दिन आएर यहाँ हेर्ने काम गरिराख्नु भएको छ। यहाँ हरेक पूर्वाधारको एकदम अध्ययन गरेर सही तरिकाले उहाँहरूको एकदम मजबुती होइन, फिनिसिङ वाइज सबै चिज चाहिँ बेस्ट होस् भन्ने उहाँको यहाँ अहिले साँझको समयमा आराधनामा यसरी काम भइरहेछ, देख्न सक्नुहुन्छ। ल बेन्चहरू एकदम भरि छ यहाँनिर। ओपी पोस्ट भनेर यो अब्जर्भेसन पोस्ट यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अब्जर्भेसन पोस्ट। ल यहाँनिर चाहिँ ओपी पोस्टको अन्तिम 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 चरण छ यो पनि। भन्नु मतलब यो गोर्खा चौतारीको यो ट्याक्टिकल गार्डनभित्र बनेको यो ओपी पोस्ट, अब्जर्भेसन पोस्ट पक्का आर्मीकै अनुसार बनिँदैछ। यहाँ गार्डन हो यो ट्याक्टिकल गार्डनभित्र बनिँदै गएको संरचनाहरू हुन् यो। यता निसेन हट। यहाँ दर्शक महानुभावहरू, अहिले यो देखाइरहेको संरचनाको डिजाइनर सबै ओभरअल प्रोजेक्ट नै यहाँ हुनुहुन्छ हाम्रो दाइ। उहाँको चाहिँ अहिले दुर्गा चोकमा विशेष गरी ब्लक चाहियो भने, ए कल्याण चोकमा ब्लक चाहियो भने होइन चाहिँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
होइन, कल्याण चोक। हजुर
वाल ब्लक, इन्टरलकिङ सबै नै छ नि तपाईँको होइन, सबै पाउँछ।
हजुर।
अहिले यहाँ जिसी टिममा उहाँको नेतृत्वदायी भूमिका छ र यो चाहिँ निसेन हट भनेर भनिएको थियो, अहिले यसको नाम चेन्ज गरिएछ। यसको बारेमा अलिकति प्रस्ट्याइदिनुहोस् न।
र यो अब निशान हट भन्ने कुरा चाहिँ के हो भने यसलाई पहिला कसले डिजाइन गर्यो भन्दाखेरि त्यो निशान भन्ने व्यक्तिले डिजाइन गरे हो। तर अहिले चाहिँ यहाँ हाम्रो डोनर्सहरू जो हुनुहुन्छ उहाँहरूकै के अरे अहिले त्यो जुन एउटा 19 चाहिँ उहाँहरूकै डोनेसनमा यो निर्माण भएको हुनाले अहिले उहाँहरूकै त्यही नम्बरी त्यो जो जहाँ चाहिँ उहाँहरू 137 जनाको लगानीमा चाहिँ यो निर्माण भएको हुनाले त्यो नम्बरी पार्टी त्यो 1980को पहिलो इन्टेकमा भर्ती हुने टोलीहरूको 137 जनाको लगानीमा चाहिँ यो निर्माण भनेर चाहिँ राखिएको हो।
हजुर हजुर।
त्यो चाहिँ यसको विशेष कारण छ।
ए त्यो भए अब चाहिँ नम्बरी हट भन्नु पऱ्यो होइन?
अब चाहिँ नम्बरी हट हो यहाँ।
ल thank you for जानकारीको लागि हजुरलाई। ल यो उहाँले भनिहाल्नुभयो, यो चाहिँ 137जनाले चाहिँ यहाँनिर कलेक्सन गरेर बनाएको हुनाले यसलाई चाहिँ नम्बरी हट भइसकेको छ। अब यसलाई नम्बरी हटको नामले चिनिने हुनाले यसमा धेरैवटा कार्यक्रम पनि गरिसकेको छ। एकदम युजफुल छ अहिले, धेरै युजफुल भइरहेछ अहिले यो ठाउँमा। पानी पर्दा विशेष गरी यसले चाहिँ यहाँ कार्यक्रममा इन्डोर काम गर्नको लागि, कार्यक्रम गर्नको लागि। र यहाँनिर चाहिँ यहाँबाट सुरुङ जस्तो छ यहाँनिर, यहाँबाट छिर्ने हो भित्र, अन्डरग्राउन्ड छ यहाँभित्र। यसरी बनाइँदैछ यहाँनिर चाहिँ यो गोर्खा चौतारी भित्रको यो ट्याक्टिकल गार्डनभित्रको एउटा संरचना। अहिले यो चाहिँ मेन संरचना भयो यो गोर्खा चौतारीको। यो पनि धमाधम अहिले काम भइरहेछ। ल यो मिनी गोर्खा चौतारीको लागि यो सिलिङ के अरे रुफ लगाउने काम भइरहेछ, अम्ब्रेला। यति गाह्रो छ, यति मेहनत छ यसमा। हरेक चिज यसको मेन फ्रेमिङदेखि लिएर अहिले यसमा फाइबर डाइरेक्ट यहीँ इन्स्टल गरिँदैछ। यसको लागि पिस पिस गरेर यहाँ गरिँदैछ। यो रोजन आर्ट स्टुडियो द्वारा निर्माण भइरहेछ। यो चाहिँ मुस्किलको काम भइरहेछ यहाँनिर, त्यो सहज छैन। कति राम्रो भनिन्छ तर त्यो राम्रो हुनको लागि धेरै कुरोहरू छन्। अत्यन्त दर्शक महानुभावहरू, अहिले यहाँनिर एभ्री डे सिन चेन्ज हुँदैछ है। यहाँनिर एभ्री डे सिन चेन्ज भइरहेछ। यो देखेको ठाउँ नि यो यसलाई चाहिँ प्राकृतिक रूपले नै बनेको ड्रेनेज हो यो। यसलाई चाहिँ हामीले डाइभर्ट अथवा यसलाई चाहिँ बन्द गर्नुहुन्न। यहाँ देख्छ यो खोल्सी छ नि है। अहिले अधिकांश सहरमा प्रब्लम चाहिँ यही छ, प्राकृतिक कुलोहरूलाई चाहिँ ड्रेनहरूलाई चाहिँ हामीले डाइभर्ट अथवा त्यसलाई मेटाएर चाहिँ हामी आफ्नो अनुकूलता अनुसार डाइभर्ट गरिदिन्छौँ, तर प्रकृतिले चाहिँ आफ्नो वे खोज्छ। त्यही भएको हुनाले घरहरू बाढी पहिरो हुनुको कारण चाहिँ त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि थुप्रै ठाउँमा आज जुन नारायण पथको पनि त्यही हो। पहिला त्यो प्राकृतिक कुलो ड्रेन थियो, त्यसलाई पुरेर बाटो बनाइयो अनि ड्रेनलाई सानो बनाए पछाडि त्यो माथिबाट बगेर आउने त्यहाँको त्यो भोल्युम त्यसले थेर्न नसकेर बाटो भत्काउँदै त्यो बगेको। त्यसलाई कि अब हामीले मजबुत बनाउनु पर्यो, नर्मल हाम्रो एफोर्टले चाहिँ त्यो हुँदैन। त्यही भएर एकदम त्यस्तो विचारमा प्राकृतिक विचारमा चाहिँ हामीले धेरै ध्यान पुऱ्याउनु पर्ने हुन्छ है। र यहाँदेखि यो मौनता क्षेत्रबाट देखिएको यो गोर्खा चौतारी यहाँ दर्शक महानुभावहरू, एभ्री डे चेन्ज छ, एभ्री डे चेन्ज देख्न सक्नुहुन्छ यहाँ हरेक दिन। ल यहाँनिर गोर्खा मिनी चौतारी, पर नम्बरी हट, पारी मुहान ट्याङ्की, हर्का साम्पाङ सपोर्ट कमिटी र गोर्खा पिस फाउन्डेसनको संयुक्त लगानीमा बनिएको 2,38,000 लिटरको संरचना। भन्नुको मतलब यो संस्कृति पार्कमा अधिकांश लाहुरे समुदायको ठुलो योगदान छ भनेर भन्न सकिन्छ। हरेक संरचनामा केही हजारदेखि लिएर लाखसम्म यहाँ सहयोग, आर्थिक सहयोग छ। र फिजिकल्ली अहिले जुन जीसी टिमको हाम्रो पूर्ण शाह, पूर्णेन्द्र साहबहरू होइन, हाम्रो थुप्रै त्यहाँनिर हुनुहुन्छ टिम, काम गरिराख्नुपर्छ।
आर्थिक सहयोग पनि छ, उहाँहरूको फिजिकल्ली एटेन्डेन्स पनि छ। यति डेडिकेटेड भएर लाग्नु भएको छ। त्यो भएको हुनाले यो श्रमशक्ति पार्क लाहुरेहरूको ठुलो योगदानले बनेको पार्क पनि भन्न सकिन्छ। ल, अहिले म मौनता क्षेत्रमा आइपुगेको छु। मौनता क्षेत्र हरेक दिन मेरो चाहिँ यो बेस्ट स्पट हो, यो लोकेसन हो। यहाँ म हरेक दिन आउँछु। आहा, मेरो भ्यालुएबल रुई पनि रहेछ यहाँ। यो चाहिँ हरेक दिन म यहाँ कलेक्सन गर्छु। जो हावा चल्दाखेरि यहाँ उडाएर लिएको हुन्छ, त्यसलाई चाहिँ म कलेक्सन गर्दैछु। I don't know कति सकिन्छ, तर म म्याक्सिमम् कलेक्सन गर्ने कोसिसमा छु। ल, निकै ग्रिन छ। कमेन्टमा थुप्रैले गरिराख्नु भएको छ, औ औ औ एभ्री डे चेन्जिङ चेन्जिङ भनेर। साँच्चै नै यो एभ्री डे चेन्ज भएको छ, त्यो ध्रुव सत्य हो। तर त्यत्तिकै चेन्ज भएको छैन, यहाँ अथक मेहनत पनि छ। म हरेक दिन यहाँ आउँछु। त्यसो भएको कारणले गर्दाखेरि यहाँ के चेन्ज छ, अझै थुप्रै गर्नु छ। ल, यहाँ चाहिँ आज हाम्रो दिदीसँग धेरै वर्ष पछाडि,
शकुन्तला दिदी भन्नु
शकुन्तला दिदीसँग धेरै पछाडि भेट भयो। लगभग लगभग 15-16 वर्षै भयो होला होइन, 15-16 वर्षपछि भेट भयो।
भयो त्यति।
आज अचानक दिदीसँग भेट भयो। कारण चाहिँ दिदी अहिले नेपाल आउनु भएको छ छुट्टीमा। अनि हाम्रो स्वर्गीय भेनाको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक सहयोगको लागि दिदीबाट 1,15,000 यहाँ आएको छ। भोलि हामी यो हस्तान्तरण गर्नेछौँ समितिलाई। त्यसको लागि यहाँ घरमै आएर दिदीले चाहिँ म जान्न ग्रिन टीतिर, यहीँ आउनु है भन्नुभयो र यहाँ आउनुभएको छ आज।
ग्रिन टी चाहिँ चाहियो, टी चाहिँ चाहियो खाने, हर्क सम्पकज्यूले जस्तो, हाम्रो हर्क सम्पकज्यूले जस्तो।
अनि गाउँबाट यहाँ आइपुग्नु भएको रहेछ। अनि यहाँ दिदीसँग आज भेट भयो, धेरै समय पछाडि खुसी लाग्यो। यहाँ लाइसी पनि भेटिएको छ, यहाँ गिफ्ट पनि आएको छ दिदीबाट।
त्यो चाहिँ नभन्नु न, त्यस्तो चाहिँ
भान्जालाई विशेष गरी प्रतीक भान्जालाई धेरै धेरै धन्यवाद। भान्जा पहिला अब हामीले त बोकेको कुदै हिँडेको होइन, अब थुप्रो बामे सरै हिँड्ने मान्छे अब थुप्रो भेट्नु नभएको भान्जालाई पनि धेरै धेरै सम्झना छ बाबाको नाममा होइन, चाहिँ आर्थिक सहयोग गर्नु भएको छ भान्जा र दिदीबाट।
सानो बामे सर्थ्यो, टोकी टोकी हिँड्थ्यो।
यसको लागि धन्यवाद छ हाम्रो दिदीलाई।
Thank you very much भाइहरूलाई नमस्ते।
ल, आजको मेरो यो मौनताको काम ड्युटी सक्यो आजको लागि। हिजो चाहिँ पानी निकै मजाले पर्यो यहाँ यो साइडमा, त्यसो भएको कारणले गर्दा त्यति धेरै पानी हाल्नु परेन, एक लडमै सबै भिज्यो। किनकि आज किन हाल्नुपर्छ भने भोलि ड्राई भयो भने त फेरि पुरै ड्राई नै हुन्छ होइन। त्यो भएको हुनाले हरेक दिन यसरी अलिअलि हाल्यो भने ड्राई हुनु पाउँदैन, त्यो भएर यो ग्रिनरी यताउता रहन्छ। तपाईँहरूलाई देखाइरहेको हरेक दिनको भिडियोमा निकै चेन्ज आइरहेछ। जस्तो योभन्दा बाहिरको सेक्सनहरू पनि अहिले अस्ति यस्तो ड्राई थियो होइन, अहिले अलिकति ग्रिन ग्रिन देखिरहेछ होइन, निकै चेन्ज आइरहेछ। अब भने पुरै यो क्षेत्रै ग्रिन हुन्छ। चराहरू कराइरहेछ, बास बस्न सुरु भइसक्यो चराहरूको। अब भने चराहरू बास बस्नको लागि तयार त्यो छ। र विशेष सबैजनालाई धन्यवाद दिन चाहन्छु जसले माया गरेर होइन आउँदाखेरि केही न केही यसो कोसेली गिफ्टहरू लिएर आउनुहुन्छ। हुन त त्यो एक्सप्रेसनबाट हामीले पक्कै पनि यो काम गरेको त होइन, तर तपाईँहरूले रुचाइदिनु भयो होइन, मन पराइदिनुहुन्छ, हौसला बढाउनुहुन्छ। त्यो भएको हुनाले त्यो अर्थमा एकदम खुसी लाग्छ र त्यसको लागि धेरै धेरै धन्यवाद छ। र हाम्रो शकुन्तला दिदीबाट लाइसी सहित यहाँ आएको रहेछ होइन। सुम्निया पारुहाङमा पनि हिजो अस्तिको दिन गर्नुभएको थियो, आज बल्ल बुझाएँ। यहाँ त्यहाँ चाहिँ यसो लाइसीहरू पनि राखिदिनु भएको रहेछ। धन्यवाद, thank you दिदी, शकुन्तला दिदीलाई र प्रतीक भान्जालाई धेरै धेरै धन्यवाद छ। Thank you for your beautiful gift.
साइड ब्याग लगाइदिएको रहेछ भान्जाको चोइसमा। र अघि हाम्रो पद्मशोभा बहिनीले उहाँ भेट्ने आउनुभयो होइन। अरू पनि छ कार्यक्रम, म भोलि सायद त्यो गर्छु होला। यसरी सबैजनाले अलिअलि गिफ्ट ल्याइदिनुहुन्छ, खुसी लाग्छ। यसरी एउटा माया, एउटा हौसलाको लागि त्यसले त्यो पनि एउटा हामीलाई इनर्जी नै हो होइन। गिफ्ट पाउँदा खुसी नहुने को हुन्छ र? सबै खुसी नै भइन्छ। दक्षिणा पाउँदा होइन खुसी नहुने को हुन्छ र? त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। भन्दै कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै, विशेष त यो क्षेत्रको डेभलपमेन्ट तपाईँहरूलाई हरेक दिन देखाउनुको कारण चाहिँ त्यो कति चेन्ज भइरहेछ भनेर म यो सायद त 1 इयर समयमा यो देखाउने छु, हरेक दिन नभए केही दिन बिराएर पछि चाहिँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला। आजको लागि यति नै।